पोखरेलजीलाई मैले हार्न सकिनँ, किन भन्दाखेरि म धेरै व्यस्त हुँदाहुँदै पनि मलाई तपाईँहरूको मायाले तान्यो र म यहाँ आइपुगेको छु। मलाई पशुपतिनाथको जुन किसिमको भगवानको कृपा छ हामीलाई, त्यसले मलाई झन् यतातिर ल्यायो, आऊ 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 भनेर महादेव भगवानले। त्यसैले आज हामी एउटा अभियानमा छौँ। यो कोटीहोमले एउटा सन्देश दिएको छ, मानव सेवा फाउन्डेसन आज सबै गरिब असहाय दुखीहरूको एउटा साझा संस्था हो र यसले गरिब असहाय दुखी बालबालिकाको लागि संरक्षण गर्छ, पढाउँछ, अगाडि बढाउँछ। म तपाईँलाई गुरु विजय कृष्ण मिश्रजीलाई म जस्तो सुकै सहयोग गर्न पनि तयार छु। बिहान बोल्दाखेरि, बेलुका बोल्दाखेरि, रिपोर्टर्स क्लबमा पनि तपाईँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा हाम्रो देशको परिवर्तन केमा छ? तपाईँहरूसँग छ। तपाईँहरू शक्ति हो। त्यसैले आज तपाईँहरूलाई स्यालुट र अभिनन्दन गर्दै आज साउनको अन्तिम सोमबार पशुपतिनाथको कृपाले आज हामी हाम्रो देश नेपाल धर्म संस्कृतिको एउटा भण्डार हो, यसलाई बचाऊ, यसलाई समर्थन गरौँ, रक्षा हामी सबैले मिलेर गरौँ। धर्म कर्म विश्वास गर्ने मान्छे जहिले पनि सफल हुन्छ। तपाईँहरू मन्दिरमा जानुहोस् त, तपाईँहरूका सम्पूर्ण पीडाहरू हटेर जान्छ। आज म यहाँ आउँदाखेरि सबै पीडा मेरो हट्यो, सबै टेन्सन मेरो दूर भयो। मलाई भगवान्ले शक्ति दिनुभयो। दिनबन्धुजी, तपाईँप्रति म धेरै धेरै आभारी छु र जनतालाई म जहिले पनि साक्षी राखेर तपाईँहरूको निर्देशन अनुसार चल्नेछु। जय जनता, जय पशुपतिनाथ, हामी सबैको कल्याण गरून् पशुपतिनाथ की जय, जय कोटीहोम।
ल अब ऋषिजी र मेरो महाराजजी हामी तिनजनाको नाच्ने पालो। म जान्दिनँ जान्न चाहिँ, तर ऋषि धमलासँग नाच्छु म, मेरो प्रण छ।
र त्योभन्दा अगाडि हाम्रो अत्यन्त।
ल।
जय महाकाल। आयो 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 कालो के काल। नमस्कार सम्पूर्णलाई स्वीकार्नुहोस्। म लीलानाथ भण्डारीको तर्फबाट र सम्पूर्ण जय महाकाल युवा समूहको तर्फबाट नमन तथा जय महाकाल। आज यस कोटीहोममा हामी जय महाकाल युवा समूहलाई जो हाम्रो विजय मूर्ति गुरु महाराजले हामीलाई पनि एउटा सक्सेस हो।